आचार संहिता कडाइका साथ परिपालन गर्नुपर्छ, होइन भने यसपटक चाहिँ हामी सजायमुखी आचार संहिता परिपालन गराउँछौँ भनेर आयोगले सुरुदेखि नै बोलेको विषय हो। आचार संहिता लागू भइसकेको छ र कुन कुन ठाउँमा के कसो भयो भन्ने तथ्य र तथ्याङ्क हामी कहाँ आइसकेका छैन। हामीले मनोनयन पत्र दाखिल गर्न जाँदाखेरि यसरी जानुपर्छ भनेर सबै प्रक्रियागत रूपमा सबै राजनीतिक दल, सरकारवाला मनोनयन पत्र दाखिल गर्न जानुहुने प्रतिनिधिहरूलाई पनि हामीले आह्वान गरिसकेका विषय हो। तर यदि आचार संहिता उल्लङ्घन गरेर कसैको मनोनयन पत्र दाखिल भएको प्रमाणसहित आयो भने त्यसले आयोगले गहिरो रूपमा अध्ययन गरेर, विश्लेषण गरेर, स्पष्टीकरण सोधेर तपाईँले आचार संहिताले निषेध गरेको विषयवस्तु किन प्रवेश गराउनु भयो, यो चाहिँ तपाईँले सुरुमै आचार संहिता किन उल्लङ्घन गर्नुभयो लगायत उजुरी परिसके पछाडि त्यसमा छानबिन गर्ने, प्रतिक्रिया लिने र विवेकपूर्ण न्यायसम्मत निर्णय गर्ने आयोगको क्षेत्राधिकारभित्र पर्छ। यो आयोगले गर्छ। जनशक्ति पहिचान भइसकेको छ, व्यवस्थापन भइसकेको छ। अब सम्बन्धित निर्वाचन अधिकृतहरूको कार्यालयबाट कुन कुन मतदान स्थल र मतदान केन्द्रमा कसरी उहाँहरू चाहिँ जानुहुन्छ र मतदान प्रक्रियामा सरिक गराउनुहुन्छ मतदाताहरूलाई भन्ने कुरो व्यवस्थापन भइसकेको छ। अर्थात् यसतर्फको व्यवस्थापनको लगभग सबै काम सकिसकेको छ भनेर भनौँ। र अब शान्ति सुरक्षाको सन्दर्भमा थोरै के सेना पनि परिचालन भएको हो भन्ने सन्दर्भमा हामीले धेरै अगाडि नै सरकारलाई समन्वयात्मक ढङ्गबाट जनपथ प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान र नेपाली सेना पनि परिचालन हुनुपर्छ भनेर आग्रह गरिसकेका विषय हो। राजीनामा उहाँहरूले विजय भएर कार्य सम्पादन गरिरहेको पदमा राजीनामा दिइसकेपछि त्यो पद खाली भएपछि उपनिर्वाचन चाहिँ हामीले तय गरेर सरकारसँग सल्लाह गरेर निर्वाचन आयोगले 6 महिनाभित्र मिति तय गरेर निर्वाचन गर्नुपर्ने वैधानिक कानुनी व्यवस्था हो। र यसलाई चाहिँ अब पहिला हामी आगामी फाल्गुन 21 गतेको निर्वाचन सम्पन्न गर्नुपर्ने पहिलो अठोट पुरा गर्छौँ। त्यसभन्दा पछि कुन कुन ठाउँमा कुन कुन पदहरू कसरी खाली भए भन्ने कुरो सरकारसँग सल्लाह गरेर, सरकारसँग समन्वय गरेर मिति निर्धारण गरेर हामी खाली भएका पदहरूमा तत्त पदमा निर्वाचन गरेर ती पदहरू पूर्ति गर्छौँ। किनभने 6 महिनाभन्दा बढी समय बाँकी छ स्थानीय तहको। स्थानीय तहको 6 महिनाभन्दा बढी समय बाँकी भएको हुनाले त्यो समय ती पदहरूमा चाहिँ खाली रहेको पदहरूमा पूर्ति गर्नै पर्ने कानुनको बाध्यात्मक व्यवस्था भएको हुनाले त्यो हामी निर्वाचनद्वारा पूर्ति गर्छौँ र त्योभन्दा अगाडि हामी सरकारसँग समन्वय गरेर मात्रै काम गर्छौँ। मतदाताहरूको अभेद्य अधिकार भनेको मतदान गर्न पाउने अधिकार। निर्वाचनको सुन्दर पक्ष भनेको स्वतन्त्र रूपमा मतदाताले आफ्नो मतको प्रयोग गर्ने र त्यो प्रयोग भएको मतबाट स्वच्छ व्यक्तित्व निर्वाचित भएर मुलुकमा सुशासन प्रवाह गर्ने। मुलुकको अवस्था र स्थितिको विषयमा मैले विश्लेषण गरिनँ, राजनीतिको विषय मैले विश्लेषण गरिनँ, तर निर्वाचनद्वारा पूर्ति हुने पदहरूबाट आउने प्रतिनिधिहरू चाहिँ सुशासन गर्न सक्षम हुनुहुन्छ भनेर मतदाताहरूले त्यस्तो व्यक्तित्वलाई छानेर अर्थात् निर्वाचन गरेर पठाउनुहुन्छ, अर्थात् मतदान गरेर उहाँलाई निर्वाचन गरेर पठाउनुहुन्छ। त्यस्ता व्यक्तित्वहरूबाट मुलुकमा साँच्चीकै सुशासन स्थापना हुन्छ भन्ने कुरो हामी सबै सरकारवाला पक्षले विश्वास गर्नुपर्ने विषय हो।